आज चाहिँ हामी यस्तो ठाउँमा जाँदैछौँ होइन भाइ, तिमी चाहिँ त्यो ठाउँमा गएपछि प्रसन्न हुन्छौ कि। तोरीबारी हो, जहाँ चाहिँ तिमीलाई मैले भिडियोग्राफी, फोटोग्राफी राम्रोसँग सिकाउनेछु।
हजुर।
यदि ध्यान दिएर सिक्यौ भने तिम्रै लागि हो। हेर, लाइटिङहरू, फोकस कसरी मिलाउने, यताउता सबै के।
हजुर।
तिम्रो लागि चाहिँ म राम्रोसँग ट्रेनिङ दिन्छु भनेरै यसरी तिमीलाई पर्सनल्ली ट्रेनिङ दिएको।
हजुर।
जस तिमीले चाहिँ आफूले ध्यान राख्नु पऱ्यो कि पहिला, बुझ्यौ नि?
हजुर।
यो बाबुआमाको फजुल खर्चहरू गर्नु भएन तिमीले। अब मैले बुझ्छु तिम्रो परिवारको व्यथाहरू। जस अब चाहिँ तिमीले मेहनत गर्नु पर्यो कि भाइ, मैले भनेर मात्र नि त भएन नि त, होइन त?
हजुर।
तिमीले आफैले ध्यान दिएनौ भने मैले जति भने नि त्यही त हो के अरे।
अब
12 वर्ष कुरा सुन, त्यही हो। सिकाउन लागेको पनि कम भयो र यार, 2-3 वर्षसम्म पनि सिक्दै सिक्दैनौ तिमीले खालि यार।
ट्राई ट्राई।
म त तोल्दिहाल्नु चिटिक्क पलेर आइज लौतिकाना।
यस्तोसित बोल्ने होइन भाइ, ध्यान पनि दिने होइन है।
लौतिकाना आऊ त।
त्यता त मेरो बोली पनि तोते भएछ यार।
लौतिकाना त।
तिमीले पनि सिक्नु पर्यो कि भाइ, तिमीलाई मैले पिटेर हानेर थप्पड हानेर मात्र सम्झाएर भएन नि त, होइन र?
हजुर।
मैले तिमीलाई बुझ्छु र पो हो त यार। तिम्रो सरी के अरे, म कुन कुरामा थिएँ?
ए भाइ, अस्ति म त्यो पारीको खरबारी यहाँ गएँ माछा मार्न।
अँ।
त्यहाँ एउटा यति ठुलो बेरुलाको बुटो थियो कि, त्यहाँभित्र यस्तो माछा थियो, यति ठुल्ठुला माछा थियो नि, असला माछा, ठुल्ठुला माछा थियो कि मार्नै नसकेर यार क्या नि फर्केर आयो नि।
अँ।
अनि
त्यही त दाइ, अब माछा त छन् तर खरबरे कस्तो बेडुला बुटो भएको नि त नि, त्यहाँ त ठुल्ठुलो ढुङ्गा हुनुपर्ने।
कहाँ ठुल्ठुला ढुङ्गा हुनु त्यहाँ, त्यहाँ त चिलाउनेको बुटो हुनुपर्ने कि। मै छक्क हो यार, त्यो खरबारिया कसरी बेरुलाको बुटो भयो क्या।
हो त नि।
त्यही माथि अझ त्यत्रो ठुल्ठुलो माछा, ओहो हो, धन्य एउटा मान्छेलाई खाइदिएर नि त्यो माछाले।
ए।
हेर त त्यो मान्छेहरू को आयो नि त नि हाम्रो गाउँमा यस्ता। एउटाले त घाँटे कि झुन्डाइ भाइ, हेर त त्यसले त्यहाँ
नयाँ नमुना क्यामेरा जस्तो है दाइ।
क्यामेरा भन्छ त है, घाँटे झुन्डा रेनेको पासो जस्तो छ त्यो मान्छेको।
अँ।
आउँदैन तिनीहरूलाई मैले यस्तो हानिदिन्छु नि।
एक फेर हजुर लिएर चलाउनु नजानेर फर्किए जस्तो है।
हैछ त नि क्या, त्यस्ता त क्यामेरा त मैले जमाना कति फोड्दै फोड्दै भाइ।
अँ, त्यही त नि, अब चलाउनु नजानेपछि त्यस्तै हो त नि दाइ, अब क्या त नि।
अँ त नि क्या आउँदैन, हेर्न कस्तो रे यार।
ठिकै छ।
अब हेर, म तिमीलाई यो डिस्प्ले खोलेर क्यामेरा अन गरेर चलाउन नि सिकाउँछु। अब सधैँ मैले तिमीलाई लेखेर मात्र सिकाएँ, 2-3 वर्ष भयो। अब तिमीलाई क्यामेरा छोएर चलाउन सिकाउँछु, बुझ्यौ? छौ त? अँ भयो, यति भए तिमीले धेरै सिक्छौ अब, बुझ्यौ नि?
हजुर।
तिमीले अब यही ज्ञानलाई अगाडि बढाउनु पर्यो कि।
ओ कता हो सोल्टी हो, क्यामेरा स्यामेरा बोकेर यस्तो हेर्दा कहाँ छ, बोलाइदियो तिनीहरूलाई नि यसो यहाँ।
आऊ आऊ, दुई गिलास खाएर जाउँला, एक गिलास आइज।
सबै समस्याको समाधान।
होइन, हामी त यत्तिकै फोटोसोटो खिच्न हिँडेको, अनि हजुरहरू चाहिँ?
हामी त यहाँ सानीका यसो बिहान बिहान शीतल शीतल छ।
हस्, हामी जान्छौँ है।
हस् हस्।
होइन, यस्तो चिसा हामीसँग बसेर तिन पानी खाएर गयो भने त हुन्छ के अरे, किन त्यति जानु ला र होइन भाइ?
अनि आउनुहोस्, स्वाट्ट पार्ने सारा समस्याको समाधान।
आहा।
नालायक, रक्सी खान भन्छस्, जाम केटो, यस्तोसँग बस्ने होइन।
ओ दाइ आउ एक एक गिलास खाएर जाउँला, कस्तो आत्मै गरिन्छ नजानिरहेको दाइ।
नालायक।
देखिस् भाइ, मैले भन्दा नि डन हो कि म, यस्तो डराउँछन् कि यस्तो भाइहरू यार, कहाँ कहाँ नमुनाहरू।
अँ त दाइ, देखेँ मैले नि।
जामिन भाइ, तँलाई म देखाउँछु तेरो दाइको पावर के हो भनेर। तिनीहरूको क्यामेरा स्यामेरा खोजेर हाम्रो दुइटा फोटो खिच्छ मिन, तेरो म खतरा खतरा टिकटक बनाइदिन्छु है।
हस् दाइ, जाउँ।
ल ल हिँड।
हस्, ओके, जाउँ।
यो मेरो मोबाइल साथमा, ए मोबाइल भुलेर हिँडे फेरि।
चलो। ठिक छ दाइ।
तिनीहरूको कुरामा लाउने होइन। हेर भाइ, तिमी त अब अगाडि भविष्य सोच्नु हो। रक्सी खाएर आज हल्लिएर हिँडेर रमाइलो गरेर हुन्छ तिमीलाई?
ओइ ओइ, त त्यही रुक, त त्यही रुक, आइज भाइ। अरे ओइ, त त्यही रुक भनेको सुन्दैनस्? हेर तपाईँले म नोटेर हानिदिउँ।
ओके दाइ, चस्मा।
चस्मा पख्नु अहिले वहीँ गएर लाउँछु के अरे। त त्यही बस त, सुन्दैनस्? ओइ
ए।
तैँले भने मैले भनेको मान्दैनस् तैँले? मान्छु त्यसलाई, मैले भनेको मान्दैनस्? रोक भन्दा
हान्छु।
जान्छौ कहाँको ओइ भाइ,
सर साट्नु सर, मलाई सर साट्नु त, मलाई साट्नु सर, मलाई साट्नु त सर।
हानिदिउँ मैले।
ए म हान्छु दाइ।
छोड्नु सर, मलाई छोड्नु सर, यसलाई मैले हानिदिन्छु क्या भर्खरै सर, छोड्नु त मलाई।
नचल के यस्तो रौसी खाएकासँग लडेर हुन्छ हामी?
यस्तो ल यो किन बढी बोल्यो
ओइ कसलाई भनिस् रोक सिकाएको तैँले?
जड्या
सर, हेर्नु त यसलाई।
हानिदिउँ होला मैले, हानिदिउँ हानिदिउँ।
नचल, यस्तोसँग लड्ने नचल भनेर सुन्दैनस्, खालि चलेह चलेह त को होस्?
कस्तो
दाइ छोड्नु त मलाई दाइ। दाइ
होइन भाइ, भाइ म कहाँ आएँ? म प्यालै प्यालो संसारमा आएँ त भाइ। भाइ तोरी फुलदेखि नै गर आनो मुर्दारले मलाई। भाइ भाइ मलाई साथ भाइ, म यो पहिल्यै पहिलो दुनियाँमा हराएँ भाइ, म कहाँ छु भाइ? साथ भाइ।
जस अब चाहिँ तिमीले मैले मात्र सिकाएको नभएर अब आफै युट्युबहरूमा यताउता सर्च गरेर कसरी हुन्छ त्यसरी सिक्नु पर्यो कि भाइ। अब सधैँ मैले मात्र सिकाउन टाइम पनि पाइराख्दैन हेर, होइन र?
हजुर
तिमीलाई जिन्दगीभरि सिकाउने त होइन नि त मैले, 2-4 वर्ष गइसक्यो हेर, हो कि होइन?
हजुर हजुर।
मेरो कुरा कस्तो लाग्छ तिमीलाई? ल हेर भाइ, अब यो छ नि, अब यहाँ हामी यसरी यसलाई यसरी बढाउने घटाउने गर्न मिल्छ है। तिमीले जसरी चाह्यो खै छौ त यहाँ एकचोटि भयो। हरेती भए तिमीले राम्रो गर्यौ, बुझ्यौ? यही नै हो तिमीले कला सिक्ने भनेको। यसलाई यस्तो गर्न नि मिल्छ हेर, यहाँ डिस्प्लेमा यसो गर त, भयो भयो भयो, एकदम राम्रो गर्यौ। ल हेर, हेर त कस्तो गर्यौ तिमीले। ल अब यसलाई यस्तो गरौ त, ल भयो भयो, एकदम राम्रो गर्यौ। ल अब हेर यहाँ, अब फोटो खिच्न पर्यो नि। यस्ता फोटो त जमानामा मैले यति राम्रो खिच्थेँ, यहाँ हेर। ल अब तिमीलाई यहाँ हेर, म यसको के गर्न सिकाउँछु, लाइट बाल्न है। अब लाइट कसरी बल्छ, बोलो कि नै? राम्रो बोल्यो नि, हेर है, यहाँबाट लाइट बल्छ है, बुझ्यौ? कस्तो भयो, राम्रो खिच्यौ त? खिचेनौ त नि राम्रो? हरेसरी खिच भनेको तिमीलाई, लौ त खिच, ल हरेसरी खिच त। ल एउटा फोटो हान त। वाह राम्रो खिच्यौ तिमीले त, हरिपै। ल राम्रो छ, हेरौँ त कस्तो खिच्यौ, हेरौँ है अब तिमीले खिचेको। खै त नि तिमीले त फोटै खिचेको छैनौ त भाइ यार, यो त मैले खिचेको फोटो होइन र? तिमीले खिच्दै खिच्दैनौ क्या भाइ यार, जति सिकायो नि के हो यार। ल फेरि अर्को खिच, जिस्के जस्तो नगर है भाइ मसँग तिमी, अलिकति हुन्छ नि यार सिन्सियर भएर काम गर्ने। भयो, हेरौँ त कस्तो खिच्यौ, हेरौँ है अब तिमीले खिचेको फोटो। के हो र भाइ यार, तिमीले त फोटै खिच्दैनौ त। यो मैले खिचेको फोटो आइरह बार बार। तिमीलाई मैले के गर्न दिएको, हेर्न मात्र दिएको कि फोटो खिच्न दिएको? सिन्सियर भएर काम गर्न सिक भाइ, यसरी 2-3 वर्ष हल्लिएर हुन्छ?
न कहिले क्यामेरा छुन दिन्छ, न मलाई बोल्न दिन्छ, खालि आफू मात्र हेरे हेरे गर्छ। मैले क्यामेरा हेर्न बित्तिकै खोसिहाल्छ, भिड्न नपाउँदै खोसिहाल्छ। के सिक्ने यस्तो गरेर? जा, म सिक्दैन, आफै सिक।
भाइ भाइ मेरो भाइ, मेरो भाइ,
म सिक्दैन, जा सिक आफै। यस्ता कहिले क्यामेरा छुन नि दिन्न, यस्ता यस्ता यस्ता
भाइ रोक न भाइ, भाइ भाइ रोक न, म सिकाइहाल्छु नि भाइ, तिमीलाई राम्रोसँग सिकाउँछु कि भाइ, नजाऊ न
कहिले सिकाउनु त? अहिलेसम्म क्यामेरा छुन पाएन।
भाइ यार। त के हो र भाइ यार, राम्रोसित सिकाउँदै हुँ त, मैले पुरै कोसिस गरेँ हुँ त, मैले सिकाउँछु भने हुँ त, मलाई आउँदै आउन्न, सिकाउँदै आउन्न त म के गरौँ, म कहाँ गएर सिकाउँ के? मलाई आउन्न के, मलाई आउन्न, मलाई आउन्न, मलाई सिकाउँदै आउन्न,
होइन दाइ, स्याड नहुनु, म सिक्छु दाइ, म सिक्छु, जसरी पनि सिक्छु, म राम्रो सिकाउँछु, म सिक्छु।
मलाई आउन्न के।
अझै तोरीबारी बाँकी नै छ, म अझै तोरीबारीमा सिकौँला। जाम दाइ, सिकम, म सिक्छु, स्याड नहुनु दाइ।
हुन्छ।
हस् हुन्छ।
न त्यसरी रिसाएर छोडेर जान्छु नभन न।
छोड्दैन दाइ, छोड्दैन। हजुरले नि अब घरिघरि गाली गरे गरे गर्नुहुन्छ, क्यामेरा छुन दिनुहुन्न।
तिम्रो पैसा म दिन्छु, छौ न त। तिम्रो पैसा बाहेक, तिमीले बाहेक अरू मलाई कसले हेरेछ भन त।
हेरे छैनन्, अब त्यही हो।
म तिम्रो एउटा फोटो खिचिदिन्छु, बस त।
हेलो नमस्ते सबैजनालाई, welcome back
Welcome back to my our channel.
Back to
channel के
As follow as the divide
plus Minus
multiply.
ल ल केटा, म भन्छु रोक्यो।
मल्टिप्लाई सबै
हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। अनि हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने
च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो गाइज,
subscribe गरिदिनु पर्यो।
Yeah.
Video हेरिसके पछाडि लाइक गरिदिनु होला,
कमेन्ट पनि गरिदिनु होला गाइज,
सब्सक्राइब गर्नु पर्यो।
तिमीले नि केही त भन,
अनि हाम्रो डिजी भाइ च्यानललाई सपोर्ट गर्नु पर्यो है गाइज, सबैजनाले
Like गरौँ, सब्सक्राइब गरौँ।
तिमीले नि भन।
फुल सपोर्ट गर्नु पर्यो है जिमाम्बालाई फुल सपोर्ट।
अब चाहिँ भिडियो डेली आउनेछ, डेली भन्दा नि हप्तामा एकचोटि आउनेछ।
हप्तामा एकचोटि चाहिँ आउनेछ, कसरी नि त्यहाँ हेर्न पर्यो सधैँ
ल।
या।
सब्सक्राइब गर्ने।
नहेर्नेलाई कट्टा हानिदिन्छु।